नमस्कार। आज नयाँ वर्ष 2025 को पहिलो दिन। म तपाईहरू सबैलाई देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई सबैभन्दा पहिला अन्तर्मनदेखि म र मेरो परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, म सामान्यतया नयाँ नयाँ कुराहरू सोच्न, नयाँ नयाँ कुराहरूको योजना बनाउन र नयाँ तरिकाले काम गर्न रुचाउने मान्छे। यसै क्रममा आजदेखि मैले पनि एउटा नयाँ यात्रा प्रारम्भ गर्ने विचार गरेको छु। यात्राको यसको आन्तरिक पक्षको बारेमा क्रमशः बताउँदै जानेछु। अहिले एउटा बाह्य रूपमा भन्नुपर्दा आजको यात्रा मैले यहाँदेखि बेथान चोकसम्म को यात्रा तय गरेको छु। बीचबीचका कुराहरू यहाँहरूलाई बताउँदै जानेछु क्रमशः। यहाँ साथीहरू, यति बेला म मोक्षदा स्कुलमा छु। यो मोक्षदा स्कुल एउटा काठमाडौँमा रहेको एउटा प्राइभेट बोर्डिङ स्कुल हो। यो स्कुलले एकदमै नयाँ नयाँ इनोभेटिभ तरिकाले पठन पाठन गर्ने गर्दछ। यो स्कुलको बाह्य लुक्स हेर्दा स्कुल घर सानो भए पनि भित्र यसको आन्तरिक रिक्वायरमेन्ट चाहिँ सबै राम्रो छ। एकैछिनमा तपाईँलाई यसैभित्र लान्छु है त। आजको मेरो यात्रा यहीँबाट प्रारम्भ हुनेछ। स्कुलको बारेमा, यहाँको कार्यक्रमको बारेमा फेरि फेरि पनि जानकारी गराउनेछु। अहिलेलाई मैले यति मात्रै भन्न चाहेको कि यहाँबाट आज बेथान चोकको यात्रा सुरु हुँदै गर्दा पहिलो दिन भएको हुनाले मैले तपाईँहरूलाई स्कुलको थोरै यहाँ यस्तो छ। नमस्ते। नमस्ते म्याम, कस्तो छ तपाईँलाई? स्वास्थ्य ठिक छ?
School, stand at ease.
हस्।
Attention.
फेरि भेटौँला है त।
Thank you.
नमस्कार।
Stand at ease.
यो मेरो मोटरसाइकल पुरानो भइसक्यो। अब आजको मेरो यात्रा यही मोटरसाइकलमा हुनेछ। करिब 2 घन्टा। यो चिसो छ, एकदमै चिसो छ काठमाडौँ। यो काठमाडौँमा चिसोमा अब यात्रा सुरु हुनेछ। यति बेला म यो नाला भन्ज्याङ भन्ने ठाउँमा आइपुगेको छु। यो ठाउँमा आइपुग्दाखेरि मलाई ठ्याक्कै सल्यानतिर सोची जस्तो लाग्छ। यो तपाईँ देख्न सक्नुहुन्छ, परै सल्लाका यी बिरुवाहरू सल्यानमा पनि यस्तै खालका पाइन्छन्। सामान्यतया म यो नाला भन्ज्याङमा आइसकेपछि एकछिन यहाँ रोकिने गर्छु। यहाँबाट अलिकति रिफ्रेसमेन्ट पनि हुन्छ। यो मेरो पुरानो मोटरसाइकल, यसलाई पनि थोरै आराम चाहियो, धेरै पुरानो भइसक्यो। आराम पनि हुन्छ। त्यसपछि अब हामी यहाँबाट यसरी यो बाटोबाट अगाडि पुग्दाखेरि बनेपा भन्ने ठाउँमा पुगिन्छ, त्यसपछि पनौती। अनि त्यहाँ मेरो अरू साथीहरूसँग आज भेट हुनेछ, अनि हामी साथीहरू त्यहाँबाट हिँड्नेछौँ। सुन्दर छ यो ठाउँ। तपाईँ यहाँबाट यतातिर गयो भने पर साँगा भन्ज्याङ भन्छ, यसै गरी यो चाहिँ नाला भन्ज्याङ हो। यहाँ आइपुग्दाखेरि मलाई एकदम आनन्द लाग्छ। करिब 1 घन्टाको मोटरसाइकल राइडपछि यति बेला म पनौतीमा आइपुगेको छु। अब मेरो यो मोटरसाइकल यही रहनेछ। यहाँदेखि अब एकछिनपछि म मेरो साथीहरूलाई भेट्छु, अनि हामी यहाँबाट फेरि बेथान चोकको यात्रामा निस्किनेछौँ। पनौती एउटा सांस्कृतिक पुरानो सहर, धेरै समय भयो त। साथीहरूलाई भेट्न, साथीहरूसँग भेट हुनेछ एकछिनपछि। यो पनौती बजार हो यो। गाडी यहाँ अगाडि आइसकेछ, श्रीकृष्ण सर आइसक्नु भएको छ। यही गाडीमा अब हामी यहाँदेखि बेथान चोकको यात्रा गर्दैछौँ। श्रीकृष्णजी लगायत साथीहरू। हेलो सर, नमस्कार, के छ हालखबर? आज हजुरमा मात्रै हो क्या?
होइन, होइन, अरू साथीहरू।
हजुर?
अरू साथीहरू।
1 घन्टा जतिको हाम्रो यात्रा फेरि यहाँ बेथानचोकसम्म रहेको छ। त्यसपछि हामी भाइ बहिनीलाई भेट्नेछौँ। सायद गाडी बिदा गाडीको लागि यो चाहिँ अब
के हो?
नमस्कार है, नमस्कार।
नमस्ते।
ए बुढा। सो बेथान चोकको लागि हाम्रो यात्रा सुरु भइसकेको छ। यसै क्रममा हाम्रो यहाँ गाडी श्रीकृष्ण सर चलाउँदै हुनुहुन्छ अनि हाम्रो यहाँ पछाडि योग सर हुनुहुन्छ।
नमस्ते।
अनि यसरी जोय हुनुहुन्छ। अनि हामी सबैजनाको तर्फबाट ह्याप्पी न्यु इयर। अब हामी एकैछिन यहाँ यो आराम गर्छौँ। नर्मल्ली बाटो अलि खराब भएको हुनाले पहिला यहाँनिर यो घरदेखिको भन्दा अलि यतापट्टि एउटा चौतारो थियो। सबै बाढीले सबै बगाएको कुराहरू त मैले पहिलाको भिडियोहरूमा पनि भनिसकेको छु। अब यहाँदेखि हामी बेथानचोक जानलाई ऊ त्यो माथि यो पहाडको टुप्पामा त्यहाँ भएर जानुपर्छ। अब अलि समयपछि हामी कृष्ण गोपाल स्कुलमा पुग्नेछौँ। त्यहाँ पुगिसकेपछि म तपाईँहरूलाई त्यहाँको भाइ बहिनीको भेटको बारेमा फेरि जोडिनेछु। Hello hero. अब हामी कृष्ण गोपाल स्कुलको कम्पाउन्डभित्र छौँ यति बेला। यो स्कुलको वरिपरि यस्तो देखिन्छ। नमस्ते, नमस्ते मिस, नमस्ते। सो यसै सन्दर्भमा यति बेला हामीसँग फ्रिडम टु लर्न नेपालका सिइओ, प्रमुख कार्यकारी अधिकृत श्रीकृष्ण थापा हामीसँग हुनुहुन्छ। थोरै कुरा हामी उहाँसँग यो कार्यक्रमको बारेमा गर्छौँ। सर नमस्ते।
नमस्ते।
के छ यो फ्रिडम टु लर्न अनि अहिले चलिरहेको कार्यक्रमको बारेमा थोरै आफ्नो अनुभूति यसो बताइदिनुहुन्छ?
फ्रिडम टु लर्नले अहिले काभ्रेपलाञ्चोक जिल्लाको बेथानचोक गाउँपालिकाको 3वटा विद्यालयहरू, सरस्वती माध्यमिक विद्यालय, पार्वती माध्यमिक विद्यालय र यो कृष्ण गोपाल माध्यमिक विद्यालयमा गरेर 3वटा स्कुलमा चाहिँ शिक्षामा कचहरी एक्ट अन एजुकेसन कार्यक्रम सञ्चालन गरिरहेको छ।
अलिकति कुराकानी गरौँ न, त्यो शैक्षिक सुधारमा यसले कसरी काम गर्छ भन्ने बारेमा।
यसले चाहिँ मूलत हाम्रो परम्परागत शिक्षा प्रणालीले नगरेको र विद्यार्थीहरूको विशेष गरी व्यक्तित्व विकास, उनीहरूमा आत्मविश्वासको लेभल बढाउने र आफ्नो जिन्दगीलाई कसरी आफै बाँच्न सकिन्छ भन्ने जस्तो जीवन उपयोगी कुराहरू सिकाउनमा चाहिँ यसले मद्दत गर्छ। अलि सृजनशील माध्यम छ। केटाकेटीहरूलाई चाहिँ एउटा सबल, सक्षम, आत्मनिर्भर एउटा व्यक्तित्व निर्माण गर्नमा यो माध्यमले हामीले गरेको कामले निकै मद्दत पुग्ने हामीलाई विश्वास लागेको छ र त्यो प्रमाणित पनि भएको छ हामीले काम गरेको सन्दर्भमा।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हजुर।
यो फ्रिडम टु लर्नको एक्ट अन एजुकेसन प्रोग्राम अन्तर्गत आज यो बेथानचोक गाउँपालिकाको वडा नम्बर 3 मा रहेको कृष्ण गोपाल माविमा आइपुगेका छौँ। हाम्रो भाइ बहिनीहरू हाम्रो वर्कसपको तयारीमा जुटिरहेछन्। अब हामी एकैछिनपछि हामी कार्यशाला गर्न कोठातिर जाँदैछौँ। 13वटा कार्यशाला सकेर 14औँ कार्यशालामा हामी प्रवेश गरिसकेका छौँ। कन्फिडेन्स लेभल बढेको छ र उनीहरूले सुधार गरिरहेछन्। अब मलाई लाग्छ यो अन्तिम प्रस्तुति हाम्रो 22औँ कार्यशालापछि हुनेछ र त्यसमा मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले उनीहरूभित्र लुकेर रहेको प्रतिभालाई हाम्रो सुरेश सर जो मुख्य प्रशिक्षक हुनुहुन्छ उहाँले त्यो आफ्नो प्रतिभालाई बाहिर देखाउने जुन वातावरण जुन बनाइरहनु भएको छ, दुःख गरिरहनु भएको छ र पक्कै पनि उनीहरूले त्यो बमोजिम राम्रै प्रस्तुति गर्छन् भन्ने मलाई आशा लागिरहेको छ, विश्वास छ। हो, मैले धेरै वर्ष 35 वर्ष जति सरकारी सेवामा काम गरेँ र म स्रोत व्यक्ति भएर पनि काम गरेँ, म विद्यालयको हेड प्रह पनि भएर मैले काम गरेँ र त्यहाँ चाहिँ यो पाठ्यक्रम र पाठ्यपुस्तक सक्ने एउटा जुन धुनमा सरहरू लाग्नुहुन्छ, विद्यार्थीहरूको मनोभावना बुझ्ने चाहिँ अलिक कम प्रायोरिटी दिनुहुन्छ। र यसले चाहिँ के गर्छ भने विद्यार्थीहरूलाई खेलेर समूहमा मिलेर नै समस्याको समाधान गर्ने, नयाँ समाधान चाहिँ खोजी गर्ने एउटा जुन एउटा तक्निकी यो हाम्रो एक्ट अन एजुकेसनको जुन विधिमा चाहिँ त्यो तक्निकीहरू विद्यार्थीहरूले थाहा पाउँदो रहेछ। त्यसैले चाहिँ नि यो खोज गरेर साथीहरूको समूहमा मिलेर समस्या समाधान गर्ने एउटा नयाँ तरिका चाहिँ विद्यार्थीहरूमा विकास भएको मैले भेटाएको छु। धन्यवाद।
हस्, सो अब हामी केही बेरमा हाम्रो आफ्नो क्लास सुरु गर्नेछौँ। म तपाईँहरूलाई भाइ बहिनीलाई पनि यसो देखाउन कोसिस गर्छु। त्यसपछि अलिकति समय कार्यशालामा व्यस्त रहनुपर्ने भएको हुनाले सबै प्रोसेस देखाउन सकिँदैन र त्यसपछि पुनः जोडिनेछु। अब हामी हाम्रो यो कक्षा कोठाभित्र प्रवेश गर्दैछौँ, होइन सर?
ए हजुर,
कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
ओके।
पिएलाई फोन गरेर कुरा गरेँ कि।
कुन ए गाउँपालिका अध्यक्ष?
अध्यक्ष त उता हुनुहुन्छ अरे, के अरे हेटौँडा।
ओके, हुन्छ, तपाईँ त्यो मिलाउनु सबै सर। ए
Happy New Year, same to you.
कस्तो छ तपाईँलाई, के छ हालखबर?
ठिक छ सबै।
हो, Are you happy? Good. So good morning. यति बेला हामीसँग फ्रिडम टु लर्न युकेकी सिइओ जोय ओभन हामीसँग हुनुहुन्छ। म उहाँसँग थोरै कुरा गर्छु। Can you please say something about your project and the work, your feelings?
Yes, I certainly can. I'm here today on the very last day of 2024, working at Krishna Gopal School in Bethanchok. Yeah, I worked for more than 12 years with Suresh sir and SK and Freedom to Learn, and we've developed this project, Act on Education.
Okay, thank you so much, Joy. See you again. Happy New Year.
Okay.
हस्त साथीहरू, यसरी मैले आज थोरै यात्रा, थोरै काम र थोरै नयाँ प्रतिबद्धतासहित अङ्ग्रेजी वर्ष 2024लाई यसरी बिदा गरेँ। तपाईँले नि तपाईँहरू सबैलाई नयाँ वर्ष 2025को हार्दिक मङ्गलमय शुभकामना है त। अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.